है त, यो अलि जुत्ताले हुँदैन यार। ट्र्याक बजाइदिनु होला विशाल।
पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनेर लास्टमा पैसा तिरायो साथीले। कहिले काहीँ यस्तो पनि हुन्छ क्या, साथीहरू हुन्छ नि, मेरो लागि आइजो, मेरो लागि म सम्झेर आइजो भन्दैन, गयो गएपछि खाने हो, खाइसकेपछि जब बिल आउँछ नि त्यही बेलामा त्यसलाई ठ्याक्कै पिसाब आउँछ। रेस्टरुम कता भनेर स्वाट्टै हिँडिदिन्छ, पैसा तिर्ने बेलामा आफै परिन्छ। होली लागेको छ, यो दुःख दर्दहरूबाट रङ र उमङ्गतर्फ अगाडि बढ्नु भएको छ। फेरि एकचोटि सबैजनाले भन्नु ह्याप्पी होली। म एकलट अगाडि सबै होली पुरा खेलिसकेका थिएँ होइन, अनि चट्ट मुखसुख धोइसकेको, ऊ त्यहाँ आइपुगेको हाम्रो पर्सु बस्ने दाइ जापानबाट आइपुगेको भाइ, यति दल्नुपर्छ नि यहाँ दलेर क्या राम्रो गर्छ दाइको लागि हो। गीत पनि रमाइलो हुन्छ आफ्नो आफ्नो होइन, यो बेलामा यस्तो बेलामा सुन्दाखेरि गाउँदा केटाहरूले होइन, पल पल खाए विस्की बियर कति बोतल गयो खेर, सँगालेर राख्या भए ट्रक भरिन्थ्यो हे। मुड अनुसारको हुँदो रहेछ क्या गीत पनि नि, हो कि होइन केटाहरू? अनि यो मुडमा चाहिँ केटाहरू अरू केही सुन्नेवाला छैन क्या, यहाँ हाँस्ने ए नाच्न पायो भने फिल यो छ होइन। अब यो अलिकति म सुरुमा थोरै क्यारिकेचर गर्छु, हास्य व्यङ्ग्य गर्ने मान्छेको धर्म पुरा गर्छु, त्यसपछि गीत पनि गाउँछु, नाच्नुपर्छ है। अब अहिले नेताहरूको सुनाउँछु। सबैभन्दा पहिले केपी ओली। अब हेर्दा हेर्दै गाई पनि ब्यायो, पाडो पनि पायो, साथीको मेरो चाहिँ भैँसी ब्यायो, पाडी पायो। अब विगति खानुपर्छ, विप्लवजी बम नपड्काउनुहोस्, बाढी तर्सिन्छ। कि कसो प्रचण्डजी? भने निश्चित रूपमा भैँसी ब्यायो भनेर उफ्रेर मात्रै हुँदैन, घाँस काट्ने खुवाउने जाँगर पनि हुनुपर्छ, नत्र भने भैँसी दुब्लाउँछ, दुध दिन छोड्छ। न भैँसीले दुध दिन्छ न पाडी सप्रिन्छ, या त बिजोकै हुन्छ। कि कसो शेरबहादुरजी?
के भैँसी बिहा के कुराहरू भैँसी बिहा तपाईँ के एक हाते भैँसी भनेर दुध जति हामीलाई दिएर आफू एक्लै खाएपछि के भयो भैँसी? यो भैँसी नभ्याएको भए बरु मोमो खान पाइन्थ्यो, मोमो। के कसो रामचन्द्रजी?
अरे फेरि रामचन्द्र पौडेल।
अब चाहिँ नि भैँसी ब्यायो कि ब्याएन, मोमो पाको कि पाकेन भन्ने होइन।
शेरबहादुरजी र आरजी भाउजूले खाएपछि मोमो पनि बाँकी रहेको डम्पिङ साइडमा लगेर फ्याँकिदिन्छौ।
अब त्यस्तै गर्ने हो भने त कहाँ हुन्छ, यो पनि भएन। त्यही भएर सबै होलीको रङ लाउने, एकचोटि सबैले भन्नुहोस् ह्याप्पी होली।
नेता बेइमानी नभई नहुने यति भने। अब यसपछि एकचोटि गीत गाउनुपर्छ है त। हाम्रो साउन्डमा हुनुभएको सर, ल ट्र्याकलाई जोडौँ। यो मुड अनुसारको कुरा हुन्छ, साथीहरूले पुरै जेनेरेटर बज्दा पनि त्यही तालमा नाच्ने भइसकेको छ अहिले। यो बेला दिमागले काम गर्दैन, खुट्टाले मात्रै काम गर्छ। यो कुरा मलाई पनि राम्रोसँग थाहा छ होइन। नाच्नुपर्छ है फेरि, नत्र यत्रो स्वर बसी बसी गीत गाएको के अर्थ रह्यो होइन त? ल अब ट्र्याक बन्दैछ। न्युज 24 नेपालकै सर्वाधिक लोकप्रिय न्युज च्यानल न्युज 24 नेपाल, युट्युबमा पनि नम्बर 1, भ्युवरसिपमा टिआरपीमा नम्बर 1। न्युज 24 टेलिभिजनको लागि एकचोटि हल्ला चाहियो। यो हो नि त सिधा कुरा जनतासँग।
स्वागत गरौँ सबैजनाले एकचोटि ताली बजाएर।
Thank you. नमस्ते, ह्याप्पी होली। होलीले मेरो रङ्गायो सेक्सी चोली। Thank you. Time छैन, ट्र्याक बजाइदिनु होला, तर त्यो गीत तपाईँले गाउनु।
पिलायो साथीले, म छु भनेर लास्टमा पैसा तिरायो साथीले। कहिले काहीँ यस्तो पनि हुन्छ क्या, साथीहरू हुन्छ नि, मेरो लागि आइजो, मेरो लागि म सम्झेर आइजो भन्दैन, गयो गएपछि खाने हो, खाइसकेपछि जब बिल आउँछ नि त्यही बेलामा त्यसलाई ठ्याक्कै पिसाब आउँछ। रेस्टरुम कता भनेर स्वाट्टै हिँडिन्छ, पैसा तिर्ने बेलामा आफै परिन्छ। होली लागेको छ, यो दुःख दर्दहरूबाट रङ र उमङ्गतर्फ अगाडि बढ्नु भएको छ। फेरि एकचोटि सबैजनाले भन्नु ह्याप्पी होली। म एकलट अगाडि सबै होली पुरा खेलिसकेका थिएँ होइन, अनि चट्ट मुखसुख धोइसकेको, ऊ त्यहाँ आइपुगेको हाम्रो पर्सु बस्ने दाइ जापानबाट आइपुगेको भाइ, यति दल्नुपर्छ नि, यहाँ दलेर क्या राम्रो गर्नु दाइको लागि हो। गीत पनि रमाइलो हुन्छ आफ्नो आफ्नो होइन। यो बेलामा यस्तो बेलामा सुन्दाखेरि गाउँदा केटाहरूले होइन, पल पल खाए विस्की बियर कति बोतल गयो खेरा, सँगालेर राख्या भए ट्रक भरिन्थ्यो हेर। मुड अनुसारको हुँदो रहेछ क्या गीत पनि नि, हो गएन केटाहरू? अनि यो मुडमा चाहिँ केटाहरू अरू केही सुन्नेवाला छैन क्या, यहाँ हाँस्ने नाच्न पायो भने फिल यो छ होइन। अब यो अलिकति म सुरुमा थोरै क्यारिकेचर गर्छु, हास्य व्यङ्ग्य गर्ने मान्छेको धर्म पुरा गर्छु, त्यसपछि गीत पनि गाउँछु, नाच्नुपर्छ है। अब अहिले नेताहरूको सुनाउँछु। सबैभन्दा पहिले केपी ओली। अब हेर्दा हेर्दै गाई पनि ब्यायो, पाडो पनि पायो, साथीको मेरो चाहिँ भैँसी ब्यायो, पाडी पायो। अब विगति खानुपर्छ, विप्लवजी बम नपड्काउनुहोस्, बाढी तर्सिन्छ कि कसो प्रचण्डजी? भने निश्चित रूपमा भैँसी ब्यायो भनेर उफ्रेर मात्रै हुँदैन, घाँस काट्ने खुवाउने जाँगर पनि हुनुपर्छ, नत्र भने भैँसी दुब्लाउँछ, दुध दिन छोड्छ। न भैँसीले दुध दिन्छ न पाडी म सप्रिन्छ, यहाँ त बिजोकै हुन्छ कि कसो शेरबहादुरजी?
के भैँसी बिहा के कुराहरू भैँसी बिहा तपाईँ के एक हाते भैँसी भनेर दुध जति हामीलाई दिएर आफू एक्लै खाएपछि के भयो भैँसी? यो भैँसी नभ्याएको भए बरु मोमो खान पाइन्थ्यो, मोमो। के कसो रामचन्द्रजी?
भनेको फेरि रामचन्द्र पौडेल।
अब चाहिँ नि भैँसी ब्यायो कि ब्याएन, मोमो पाको कि पाकेन भन्ने होइन। शेरबहादुरजी र आरजी भाउजूले खाएपछि मोमो पनि बाँकी रहेको डम्पिङ साइडमा लगेर फ्याँकिदिन्छौ। अब त्यस्तै गर्ने हो भने त कहाँ हुन्छ, यो पनि भएन। त्यही भएर सबै होलीको रङ लाउने एकचोटि सबैले भन्नुहोस् ह्याप्पी होली।
नेता बेइमानी नभई नहुने यति भने। अब यसपछि एकचोटि गीत गाउनुपर्छ है त। हाम्रो साउन्डमा हुनुभएको सर, ल ट्र्याकलाई जोडौँ। यो मुड अनुसारको कुरा हुन्छ, साथीहरूले पुरै जेनेरेटर बज्दा पनि त्यही तालमा नाच्ने भइसकेको छ अहिले। यो बेला दिमागले काम गर्दैन, खुट्टाले मात्रै काम गर्छ। यो कुरा मलाई पनि राम्रोसँग थाहा छ होइन। नाच्नुपर्छ है फेरि, नत्र यत्रो स्वर बसी बसी गीत गाएको के अर्थ रह्यो होइन त? ल अब ट्र्याक बन्दैछ। न्युज 24 नेपालकै सर्वाधिक लोकप्रिय न्युज च्यानल न्युज 24 नेपाल, युट्युबमा पनि नम्बर 1, भ्युवरसिपमा टिआरपीमा नम्बर 1 न्युज 24 टेलिभिजनको लागि एकचोटि हल्ला चाहियो। यो हो नि त सिधा कुरा जनता।
स्वागत गरौँ सबैजनाले एकचोटि ताली बजाएर।
Thank you. नमस्ते, ह्याप्पी होली। हो